युट्युब फ्यामिलीलाई धेरै धेरै सम्झना र धेरै धेरै माया। यो भिडियो चाहिँ पुरा खोलेर राखिदिनु होला। यदि तपाईहरुलाई कथा मनपर्छ भने तपाईहरुले सुन्नु पनि सक्नुहुन्छ। मैले चाहिँ साथीको घटना कथा भन्न गइरहेको छु। योभन्दा 15 वर्ष अगाडि घटेको घटना, मलेसियाको घटना हो। के कस्तो लाग्छ, हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथी पनि बन्नुहोला है। र सुरु गरौँ मेरो साथीको घटना, साथी उसकै मुखबाट। नमस्ते, मेरो नाम जीवन राई, घर मेरो पूर्व मोरङ र धेरै दुःख भएको कारणले, घरमा धेरै समस्या भएको कारणले 2000 भन्दा पनि योभन्दा 15 वर्ष अगाडि मलेसिया गएको थिएँ। मलेसियामा जाँदाखेरि के अब पहिलोचोटि गएको भएर कामहरू बारे त्यति धेरै जानकारी थिएन, त्यही भएर घर बनाउने काम हो भनेर चाहिँ गएको थिएँ। तर त्यहाँ गइसकेपछि 900 बेसिक भन्थ्यो, तर बेसिक चाहिँ त्यस्तो धेरै नहुने, कहिले कहिले काम हुन्थ्यो, कहिले कहिले काम हुन्थेन। मलेसियाको ठाउँमा धेरै पानी पर्दो रहेछ, त्यही भएर पानी परेको बेलामा बाहिरको काम भएर कामै नहुने, घरमा धेरै ऋण लागेको कारणले गर्दाखेरि त्यहाँ मैले काम गर्नु नसकेर त्यहाँबाट हामी 4-5 जना नेपाली साथीहरू थियौँ। अनि हामी त्यहाँबाट भाग्ने कुरा भयो, किनभने घरबाट गएको पनि 6 महिना बितिसकेको थियो। 6 महिनामा आफूलाई खान पनि पैसा पुगिरहेको थिएन, त्यही भएर भागेर अर्कै कम्पनी खोजेर काम गर्नु पाइन्छ भनेको सुनेको भएर चाहिँ पहिला पहिलाको साथीहरूले भनेको थियो र हामी पनि त्यहाँबाट भागेर अर्कै ठाउँमा काम गर्नु जाने भनेर सोच गर्यो र हामी 4 जना साथीहरू नेपाली मिलेर हामी त्यहाँबाट भाग्ने प्लान गर्यो र त्यहाँबाट भागेर गइसकेपछि धेरै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलको बिचमा हामीले चाहिँ घर बनाएको थियौँ। त्यो चाहिँ चाइनिज कम्पनी थियो। त्यहाँ चाहिँ पैसा नभएको कारणले हामी भागेर अर्कै ठाउँमा जाने प्लान गरेको थियौँ र हामी एक दिन भाग्यौँ। भाग्दाखेरि जङ्गलै जङ्गल, ठुलो पहाड छिचोलेर चाहिँ अर्को ठाउँमा जानुपर्ने। हुन त हामी नेपाली, हिँड्नु त सकिहालिन्थ्यो, पहाडमा हिँडेरै सानैदेखि हिँडेर हुर्किएको मान्छे, हिँड्न हामीलाई खासै ठुलो कुरो थिएन। तर पनि त्यो बाटो चाहिँ एकदम नयाँ भएको कारणले हामीले कति ठाउँहरू नचिन्दाखेरि, कति ठाउँहरू जाँदा जाँदै जाँदा जाँदै जङ्गलमै त्यत्तिकै सकिने, तेलघारीहरू धेरै भएको थियो, तेलको रुखहरू धेरै भएको र जङ्गलभित्र चाहिँ बँदेलहरू लाग्ने भएको कारणले गर्दाखेरि अनि जङ्गली साँपहरू पनि पाइँदो रहेछ। त्यहाँको साँपले टोकेपछि मान्छेहरू हस्पिटल पुर्याउनु ढिलो भयो भने मान्छे छिटै मर्ने रहेछ। हुन त नेपालमा पनि विषालु साँपले टोक्यो भने छिटै मर्छ र धेरै ठुलो जङ्गल थियो। हामी त्यो जङ्गलबाट अर्को गाउँ पुग्नुलाई लगभग पनि 6 घन्टा जति हिँड्नुपर्ने हुन्थ्यो, किनभने हामी त्यतिखेर त्यहाँ मान्छे कमै जाने, गए पनि फाटाफुट्टा सहरतिर, होटेलतिर, दोकानहरूतिर जाने भएको हुनाले हामी नेपाली त अरू पनि थियौँ, तर अरू चाहिँ भए हुन्छ नभए हुँदैन भनेर त्यहीँ बस्ने कुरा भयो। हामी चाहिँ भाग्दै गयौँ। भाग्दै जाँदाखेरि कति ठाउँहरू त हिँड्दा हिँड्दै बाटै टुङ्गेर फेरि फर्केर अर्को बाटो जाँदाखेरि फेरि त्यहाँ पनि बाटो त्यस्तै त्यस्तै भएर बाटोहरू जता पनि बन्द। त्यहाँबाट हामी सिधै जङ्गलै जङ्गल, बाटो नभएपछि जङ्गलै जङ्गल, झाडी भित्रभित्रबाट माथि डाँडामा निक्ल्यौँ। त्यहाँ एउटा ठुलो चारैतिर बारेको बिजुलीको तारले बारेको एउटा टावर भेट्यो। त्यो टावरमा बस्यौँ हामी एकछिन। त्यो टावरबाट मुनतिर वन कुखुराहरू बासिरहेको थियो। किन भन्दा गाउँ धेरै नभएको कारणले, जङ्गल धेरै भएको कारणले हामी त्यो जङ्गल छिचोलेर काम गर्ने ठाउँदेखि धेरै टाढो आइसकेको थियौँ। हाम्रो त्यतिखेर शनिबारको दिन थियो। हामी भाग्दाखेरि हामी ड्युटी जानु पर्थेन, बिदा थियो। त्यही भएर घुम्ने भन्दा पनि हामी सिधा चाहिँ भागेकै थियौँ। हाम्रो धेरै लुगा कपडाहरू थिएन, एउटा एउटा हात झोलाहरू थियो। पासपोर्ट कम्पनीमै थियो, पासपोर्ट दिन्थेन। हामी भागेर अर्को ठाउँमा काम गर्ने भनेर प्लान गरेर हिँड्यौँ। धेरै गइसकेपछि माथि टावरमा बस्यौँ एकछिन र टावरमा बसिसकेपछि त्यस्तो डाँडाहरू कतिवटा अझै काटेर जानुपर्ने हुन्थ्यो। हेर्दाखेरि देखिन्थ्यो धेरै टाढो सहर देखिन्थ्यो। त्यहाँबाट हुन त बाटो पनि गाडी हिँड्ने बाटो पनि थियो, तर त्यहाँ चाहिँ साहुहरू आफन्त, साहुको आफन्तहरू कोही न कोही चिनजान मान्छेहरू भेटिन्छ भनेर चाहिँ हामी जङ्गलै जङ्गल जाने कुरा भएको थियो र हामी जङ्गलै जङ्गल जाने भनेर चाहिँ हामी जङ्गलको बाटो हिँडेको थियौँ। त्यहाँबाट हामी चारजना साथीहरू मिलेर गइयो। त्यहाँबाट ओह्रालो झऱ्यो। त्यस्तो डाँडाहरू अझै कतिवटा पार गरेर जानुपर्ने हुन्थ्यो। त्यहाँबाट फेरि पल्लो डाँडाको ओह्रालो झऱ्यो। ओह्रालो झरेपछि त्यस्तै जङ्गलै जङ्गल तल पुगिसकेपछि समथर ठाउँमा चाहिँ तेलको बोटहरू यत्रो अल्गो अल्गो धेरै अल्गो अल्गो कुनै तेलको फलहरू भुइँभरि छरपष्ट भएर झरिरहेको। वरतिर परतिर मासतिर हामीभन्दा अगाडि वन कुखुराहरू कराइरहेको। हुन त त्यहाँ मान्छेहरूले वन कुखुरा पनि गुलेलीले हानेर कति मारेर खान्छ। त्यहाँ त्यति धेरै पुलिसहरू पुग्दैन, किनभने जङ्गल भएको कारणले धेरै मान्छेहरूलाई पनि डर हुन्छ। त्यो जङ्गली जनावरहरू पनि पाउँछ भन्ने सुनेको थियौँ र हामी एक्लै दुक्लै हिँड्थेनौँ, चारजना सँगै हिँड्यौँ। कति धेरै त्यहाँबाट तल झरेपछि समथर ठाउँमा कुनै ठाउँमा पानीहरू बगिरहेको, बँदेलहरू आल खेलेकोहरू पनि भेटिन्थ्यो। बँदेलहरूले आल खेलेर कतिखेर भागिसकेको हुन्थ्यो, तर हामीले देख्नु चाहिँ देखेनौँ। बँदेलहरू धेरै पाउँदो रहेछ त्यो ठाउँमा चाहिँ। त्यहाँबाट हामी फेरि अर्को डाँडा चढ्यौँ। अर्को डाँडा चढेपछि त्यहाँ चाहिँ बिजुलीको तारहरूले बारेको थिएन, सम्म ठाउँ थियो। फाँडेर चाहिँ चिल्लो बनाइराखेको तेलको रुखहरू थियो। त्यता पनि मलेसियामा धेरै जस्तो चाहिँ तेलको बोट हुन्छ। कस्तो तेलको बोट कस्तो हुन्छ भने यो एउटा फल हुन्छ, त्यो फलभित्र चाहिँ तेल हुन्छ अरे। त्यसलाई चाहिँ उकाएर त्यसलाई मेसिनमा लगाएर चाहिँ तेलहरू निकालिन्छ भन्छ। रातो फलेको हुन्छ। त्यसको ठ्याक्कै साउदी अरबतिर खाडी मुलुकमा चाहिँ खजुरको बोट जस्तै हुन्छ तेलको रुख। धेरै ठुलो ठुलो भुइँ रुख कटहरको जत्रो जत्रो गाना हुन्छ, त्यसमा चाहिँ भित्र दानाहरू हुन्छ। त्यसलाई चाहिँ पछि गएर कम्पनीले तेलको फ्याक्ट्रीमा लगेपछि त्यो दानाहरू सबै मेसिनले छोडाउने काम गर्छ। त्यस्तै त्यता पनि तेलको रुख धेरै भएको कारणले त्यता अलिक धेरै अरू ठाउँमा भन्दाखेरि अलिक सस्तो तेल चाहिँ अलिक सस्तो पर्छ। र पानी पऱ्यो भने पानी परेको एक हप्ता हुने बित्तिकै रातो माटो भएको कारणले गर्दाखेरि र खोला नजिक नजिक भयो भने माछा पनि माछाहरू पाउने गर्छ। हामी त्यहाँ बस्दाखेरि माछाहरू मारेर खान्थ्यौँ, किनभने नजिक नजिकै जता पनि पानी नै हुन्थ्यो। पानी धेरै नसुक्ने, पानी सुक्थेन। पानी जम्मा भएपछि एक हप्ता जति भएपछि माछा त्यत्तिकै आफै उत्पादन हुन्थ्यो। भुरा माछाहरू कति खाइन्थ्यो, घर वरिपरि नै खोलाहरू खाल्टोहरू खनेर राखिदियो भने माछा त्यत्तिकै आफै आफसे आफस माछाहरू उब्जिन्थ्यो। थाहा छैन किन हो। खोला खोल्सीतिरहरू पनि गयो भने माछाहरू, हिले माछाहरू, सानो सानो भुरा माछाहरू धेरै पाइन्थ्यो। हामी त्यतिखेर पैसा नहुँदाखेरि, हाम्रो सेलरी कम हुँदाखेरि त्यस्तै माछाहरू खाँदै हामी चामल किने पनि माछाहरू चाहिँ त्यतैबाट मारेर खाने गर्थ्यौँ। र त्यहाँबाट हामी सिधै त्यो डाँडामा पुग्यौँ। त्यो डाँडामा पुगेपछि दुईवटा डाँडा भयो, अझै त्यस्तो दुई तिनवटा डाँडाहरू कट्नुपर्ने थियो। हामी निरन्तरता हिँडिरहेका थियौँ। कुनै ठाउँमा सुरिलो न सुरिलो रुखहरू हेर्दाखेरि त्यो नेपालमा पनि होला त्यस्तो रुखहरू पाइन्छ। चिल्लो चिल्लो पात भएको, डाँठ हुँदैन, पुरै सुरिलो सुरिलो रुखहरू धेरै माथि माथि भएपछि जाँदै गएपछि त्यस्तोहरू पाइन्थ्यो। त्यहाँबाट हामी फेरि अर्को डाँडा झऱ्यौँ। त्यहाँबाट त्यो डाँडा चाहिँ धेरै अलिक अल्गो भएको कारणले त्यहाँ चाहिँ टावर राखेको थियो। किनभने डाँडा डाँडामा टावरहरू राख्नु स्वाभाविकै हो। नेपालतिर पनि डाँडा डाँडा भयो भने धेरै टावर टिप्छ भनेर चाहिँ डाँडा डाँडामा राखेको हुन्छ टावर। त्यहाँ टावर थियो, तर मान्छे चाहिँ थिएन, मान्छे बस्ने ठाउँ थिएन, तर टावर चाहिँ राखेको थियो। त्योभन्दा मुनि, त्यो टावरभन्दा मुनि मुनि गइसकेपछि एउटा गोरेटो भेट्यो, तेर्सो जाने। त्यहाँबाट तेर्सो तेर्सो गयो। फेरि त्यहाँबाट खोल्सा खोल्सा खोल्सी धेरै थियो, किनभने त्यहाँ मलेसियामा पनि धेरै, म नेपालभन्दा धेरै गुणा ठुलो भएको कारणले धेरै जस्तो जङ्गल छ, अहिले पनि छ होला। र पहिला पनि त्यति नेपालीहरू नजाने भएको कारणले गर्दाखेरि विदेश जाने चलन थिएन त्यतिखेर धेरै हुन्थ्यो। त्यहाँबाट सिधै गइयो। सिधै डाँडाबाट झरेपछि फेरि उकालो लाग्यो। त्यसै गर्दाखेरि हामी एउटा सहरको छेउछाउ आइपुग्यौँ। धेरै पैसा थिएन, थोरै थोरै थियो, एक एक सय जति। लगभग साथीहरूले सबैले एक एक सय जति, चारजनाले 400 जति, 400-500 जति बोकेको थियौँ हामीले, 400-500 रिङ्गेट। त्यहाँबाट हामीले त्यहाँ मान्छेहरूसँग भेट भयो अनि कुरा गऱ्यौँ। हामी नुसा बायु प्रिमाबाट भागेर आएको। त्यो कम्पनीको नाम चाहिँ, हामी पहिला गएको कम्पनीको नाम चाहिँ नुसा बायु प्रिमा भन्ने थियो, मलेसियाको नुसा बायु प्रिमा। त्यहाँ चाहिँ चाइनिज कम्पनी थियो ठुलो, तर त्यहाँ पैसा नभएर हामी भागेको थियौँ। अनि हामीले सबै कुरा भन्यौँ। त्यहाँ त्यतैको रैथानेलाई भेटेपछि अनि हामीले कुरा गऱ्यौँ, काम यहाँ पनि कामहरू पाइन्छ भने हामी पनि काम गर्छौँ। हामीलाई त्यो ठाउँमा नुसा बायु प्रिमामा काम हामीले पाए तापनि हामीलाई सेलरी भएन, पैसा भएन, त्यही भएर हामी भागेर यहाँ आएको। यता कामहरू पाइन्छ भने गर्नुपऱ्यो भनेर हामी धेरै थकाइ लागिसकेको थियो, त्यति हिँड्ने बानी थिएन। त्यत्रो बाटो 6-7 घन्टाको बाटो हामी हिँडेर त्यो ठाउँमा पुगेको थियौँ। त्यहाँबाट साथीहरूले कुरा गर्यो, अलिक पुरानो पुरानो साथीहरूले, सबै भाषाहरू जान्ने साथीहरू पनि हुनुहुन्थ्यो र हामीले कुरा गऱ्यौँ। त्यहाँ म बोसलाई कुरा गरिदिन्छु भनेर चाहिँ भन्थ्यो, तर हामी त्यहीँ घुम्दै जाँदाखेरि त्यहाँ नेपाली साथी पनि हुनुहुँदो रहेछ। नेपाली साथीहरूको पनि एउटा क्याम्प रहेछ। त्यहाँ हामी नेपाली साथीकोमा गएर बस्यौँ। हामीले सबैजनाले पैसा अलिअलि उठाएर रासनहरू ल्यायौँ, खाना बनाएर खायौँ। सुत्नलाई हामीलाई त्यतिखेर जाडो पनि नहुने र गर्मी पनि नभएको कारणले ओढ्ने ओछ्याउने त्यति चाहिन्थेन। त्यहाँ चाहिँ काठको भन्दा पनि प्लाईले बारेको हुन्थ्यो ठाउँहरू, किनभने त्यो टेम्पोरेरीको लागि बनाएको ठाउँ हुन्थ्यो। हामी चाहिँ त्यही प्लाई ओछ्याएको ठाउँमा हामी डाङडाङ डुङडुङ सुत्यौँ।
अनि त्यो दिन त्यतिकै भयो। भोलिपल्ट कुरा गरिदिन्छु भनेर साथीहरू पनि थियो, नेपालीहरू साथीहरूले पनि कुरा राखिदिन्छौँ भनेर चाहिँ भनेको थियो। अनि हामी त्यहाँ आएर सुत्यौँ त्यो दिन। त्यो दिन सुतिसके भोलि बिहान उठेपछि फेरि हामी घुम्यौँ। घुम्दाखेरि कतिजनाले एक्सकाभेटर चलाइरहेको, कतिजनाले ट्र्याक्टरहरू कुदाइरहेको, कतिजनाले बालुवाहरू जेसिबीमा बोकिरहेको, त्यस्तो त्यस्तो कोही गारो लाउँदै गरेको, कसैले मसला बनाउँदै गरेको देख्यौँ। अनि अरू साथीहरूले कुरा गर्यो, त्यहाँ काम त मिल्ने भयो तर धेरै काम नभएको कारणले गर्दाखेरि तिमीहरूलाई 2 महिना जति यहाँ काम दिउँला भनेर भन्यो। अनि त्यहाँबाट 2 महिना जति काम गरेर तिमीहरू अरू नै ठाउँ काम खोज्नु, तिमीहरू अप्ठ्यारोमा परेको रहेछौ भनेर मात्रै म तिमीहरूलाई काम दिनु लागेको भनेर भन्यो। त्यहाँको सुपरभाइजरले, साहु त थिएन, साहु आएको थिएन, साहुसँग चाहिँ सुपरभाइजरले कुरा गरेको रहेछ। त्यहाँबाट हामी 4जना, कोही प्लास्टर गर्ने थियो, कसैले गारो लगाउने, हामी सबै मिलेर त्यहाँ 2 महिना गुजारा गरेपछि अनि हामीलाई 900 बेसिक भनेको थियो, 900 नै दिएको थियो। अलिकति खानासाना खाने चाहिँ खाँदाखेरि 2 महिनामा 1800 हुनुपर्ने, तर हामीले 2 महिनामा हजार हजार बनाएको थियौँ। किनभने त्यहाँ लेबी आइजीहरू तिर्नु पर्थेन। पहिलाको ठाउँमा चाहिँ लेबी आइजीहरू अनि बत्तीको पैसाहरू तिरेर लगभग बराबरी हुन्थ्यो, फ्रीमा काम गरे जस्तै। कुनै कुनैले जाँड रक्सी नखानेले 1-2 सय बचायो भने बचायो, नभएदेखि जाँड रक्सी खानेले त्यति पनि बचाउनु सक्थेन। किनभने मलेसियामा फ्री भएको कारणले गर्दाखेरि जाँड रक्सी जता पनि पाइन्थ्यो। कति साथीहरू जाँड रक्सी खाने, कतिजना नखाने हुनुहुन्थ्यो। जाँड रक्सी खानेले सबै पैसा सक्यो भने जाँड रक्सी नखानेले चाहिँ 2-4 पैसा बचाएर राखेको हुन्थ्यो। त्यहाँबाट हजार हजार 2 महिनामा खानासाना खाएर लगभग 4जनाले 4000 जति भेला गऱ्यौँ। अनि अब काम खोज्नु जानुलाई धेरै टाढै जानुपर्ने हुन्थ्यो। त्यही भएर हामीले सुपरभाइजरसँग कुरा गऱ्यौँ कि हामी यहाँबाट टाढो गयो भने हामीलाई धेरै खर्च लाग्छ, कुन ठाउँमा छ भनेर। अब साहुसँग कुरा गर्नु न, अझै पनि हामी यहाँ 6 महिना जति बस्नु पायो भने हामी अलिअलि पैसा कमाएर नेपाल पनि फर्किन सक्छौँ भनेर चाहिँ हामीले कुरा गरेको थियौँ। र सुपरभाइजरले कुरा गरेको साहुसँग, र साहुले भन्यो ठिकै छ, तिमीहरूलाई त्यस्तै हो भनेदेखि अहिले तत्कालै चाहिँ काम छैन, 10-15 दिनपछि फेरि काम सुरु हुन्छ, त्यतिखेर तिमीहरूलाई लान्छु भनेर भनेको थियो। र हामी 10-15 दिनको लागि चाहिँ एकदम खाली भएको थियौँ। अनि अरू 3-4 जना नेपाली, पुरानो नेपालीहरू पनि तिनीहरू चाहिँ काम गर्दै थियो, किनभने कम्पनीमा गइसकेपछि काम गर्नुपर्ने हुन्छ। हामी चाहिँ नयाँ भएको कारणले गर्दाखेरि खाली भएको थियौँ। र खोला नजिक नजिक भएको कारणले, खोला खोल्साहरू नजिक भएको कारणले पानी नबगेको भए पनि माछाहरू पाउने भएको कारणले हामी चाहिँ 10-15 दिन चाहिँ कहिले यता खोलातिर जाने, कहिले उता खोलातिर जाने गरेर माछाहरू मारेर चाहिँ हामी तरकारी चाहिँ बनाउने गर्थ्यौँ। नुन र तेल मसलाहरू किन्नु परे पनि तरकारीको लागि माछा चाहिँ हामी मारिहाल्थ्यौँ। लगभग 10-15 दिन बस्दाखेरि हामीले तरकारी चाहिँ त्यसरी नै माछाहरू मारेर गुजारा गऱ्यौँ। कहिले अलि धेरै पर, धेरै टाढा टाढा पनि माछा मार्नु जानु पर्थ्यो। जानलाई 2-3 घन्टा, आउनलाई 2-3 घन्टा लाग्थ्यो। त्यता साथीहरूले भन्थ्यो त्यो ठाउँतिर माछा पाउँछ भनेर चाहिँ हामीलाई खबर गरेको थियो। त्यो डाँडादेखि परतिर जानु, त्यहाँ ठुलो खोल्सा छ, त्यता माछाहरू पाउँछ, त्यहाँ चाहिँ पानी बगिरहेको हुन्छ। पानी कसरी बग्छ भने माथितिर गाउँ छ, गाउँभन्दा पनि सहर छ, त्यताको मान्छेले पानी फालेको हुन्छ र त्यो पानी अब बग्दै आएको कारणले त्यो जम्मा भएको कारणले चाहिँ अलिकति झाडी भए तापनि माछाहरू पाउँछ भनेर चाहिँ साथीहरूले भन्थ्यो। अनि हामी पुरानो, एकदम पुरानो पुरानो चाहिँ आधी आधी च्यातिगएको झोलाहरू, कुनै कुनै त मक्किगएको झोलाहरू पनि त्यहाँ पुरानो पुरानो मान्छेहरूको झोलहरू मागेर हामी माछा मार्नु गयौँ। माछा मार्नु त गयौँ, तर माछा मार्दाखेरि त्यो धेरै फोहोरहरू रहेछ। हुन त त्यही फोहोरमा माछाहरू पनि टन्नै रहेछ। अब बल्छी खेल्ने पनि हुन्थ्यो, तर बल्छी खेलेर कहिले माछा मार्नु भनेर हामीले चाहिँ ठाउँ हेरेर त्यसलाई पन्साएर हामी अब खाली भएको कारणले गर्दाखेरि झारहरू पन्साएर माछा मार्दाखेरि माछा त कति हो कति हो, माछै माछा। हिले पनि त्यहाँबाट गडेर भन्दा पनि त्यो भुरा माछाहरू पनि कहाँबाट आउँथ्यो पनि थाहा छैन, तर माछा चाहिँ एकदम माछा पर्ने। त्यसरी नै गऱ्यौँ हामीले। अनि घरमा उहाँ कोठामा लगेर केलाएर कुनै कुनै ठाउँ कुनै चाहिँ खाइ नसकेर फ्राई गरेर राख्थ्यौँ, कुनै चाहिँ सिद्रा बनाउनु भनेर चाहिँ त्यो केही बोराहरूमा मजाले त्यो जस्ताको छानामाथि राख्दाखेरि अरूले गनायो भनेर फेरि गाली गरेर फेरि त्यो आधी नपाकेको त्यो घामले नखरिएको जति चाहिँ सबै फेरि हामीले तेलमा भुटेर राखेको थियौँ। त्यसै गर्दाखेरि नुन नलाई राख्दाखेरि 2-4 दिनसम्म बस्छ भन्ने कुरा भएर अनि फेरि हामीले त्यसरी नै गऱ्यौँ। अनि 1-2 दिन आराम पनि गऱ्यौँ, किनभने धेरै माछा पनि मारेर हामीले तागत खर्चिनु हुन्थेन, हामीले फेरि काम गर्नुपर्ने हुन्थ्यो। र हामी 2-4 दिन साथीहरूसँग मिलेर रुममै बस्यौँ, खानासाना बनाउने खाने। अनि केटाहरूले कहाँबाट तास लिएर आएको रहेछ, अनि दलमारा खेल्यौँ। हामी 4जना खाली भएको कारणले दलमारा खेल्थ्यौँ दिनमा भने, राति अरू साथीहरू पनि आउँथ्यो। लगभग 8जना नेपाली थियौँ, अरू अरू देशको पनि धेरै मान्छेहरू थियो र हामी दलमारा खेल्थ्यौँ पालैसँगले। कोही चाहिँ थाकेर सुतिरहेको हुन्थ्यो, नथाक्ने जति चाहिँ हामी टाइम पास दिन गुजार्नु दिन काट्नुको लागि भए पनि हामीले दलमारा खेलेर दिनहरू गुजार्ने गर्थ्यौँ। र त्यसरी नै गर्दा गर्दै 10-15 दिन बित्यो। अनि हामी फेरि त्यहाँबाट सुपरभाइजरले बोलायो अनि हामी गयौँ। त्यहाँ चाहिँ नयाँ साइट खोलेको रहेछ। हामीलाई 6 महिना भनेको थियौँ, तर हामी एक एक वर्ष जति काम गर्नु पाइयो। अब त्यो घर बनाउनु लगभग 1 वर्ष लाग्थ्यो, त्यो पनि ठुलै प्रोजेक्ट रहेछ। त्यही साथीहरूको घर नजिकै खोलेको रहेछ, त्यो पनि त्यही कम्पनीले नै, त्यो एउटै साहुले खोलेको रहेछ। अनि त्यहाँ खोलिसकेपछि हाम्रो पनि काम सुरु भयो। हाम्रो बेसिक 900 थियो हाम्रो, किनभने हामी लिगल थिएन, इलिगल थियो। हामीले बेसिक 900 थियो, तर 900 अब इलिगल भएपछि लिगललाई 900 भनेपछि अब लेबी आइजीहरू काट्थ्यो, लिगललाई भने इलिगललाई चाहिँ काट्थेन। र 900 भन्दा बढी नै हामीलाई लगभग 900 1000 जति नै दिएको थियो। अनि हामीले 1 वर्ष जति काम गऱ्यौँ। अनि 1 वर्ष जति काम गरेपछि लगभग लगभग कहिले कहिले छुट्टी हुन्थ्यो, कहिले कहिले हुन्थेन। त्यसो गरेर हामीले त्यहाँ चाहिँ पहिलाको ठाउँमा चाहिँ हामीले घन्टा हिसाब काम गर्नु पर्थ्यो भने त्यहाँ चाहिँ महिनावारी जस्तै दिएको थियो। त्यहाँ कोठाको चाहिँ त्यहाँ चाहिँ खाने बस्ने सुविधा नभएको कारणले चाहिँ कोठा दिए पनि तर कोठाको भाडा चाहिँ काट्दो रहेछ त्यहाँ पनि। र लगभग कोठा भाडा काटेर हामीलाई 900 950 जति पर्थ्यो र 950 जति हामीले पाइन्थ्यो। 50 रुपियाँ काट्थ्यो कोठा भाडाको एकजनाको महिनाको। त्यसरी नै चारजनाको काट्दाखेरि 200 रुपियाँ महिनाको 200 रुपियाँ गयो। र बत्तीको चाहिँ धेरै नपर्ने, बत्तीको धेरै नपर्ने भएर कहिले काट्थ्यो कहिले काट्थेन, एक महिना काट्थ्यो एक महिना काट्थेन। त्यसो गरेर लगभग लगभग हामीले एक वर्ष जति त्यहाँ काम पाइयो। कोही ट्र्याक्टर चलाउन जानेको, कोही गारो लाउनु जानेको, नयाँ पुरानो साथीहरू हामी थियौँ र पहिला पनि काम 6 महिना जति काम गरिसकेको भएर हामी नेपालमा त्यस्तो ज्यामी कामहरू नगरेको भए पनि हामी यहीँ आएर सिके, 6 महिना जति भएको थियो सिकेको। र हामीले निरन्तरतासँगले कोही पानी परे पनि एकछिन एकछिन पानी रोकिएपछि फेरि काम गर्नु पर्थ्यो। त्यहाँ चाहिँ हाम्रो कस्तो भन्दाखेरि टार्गेट जस्तै हुन्थ्यो, आज यति लेभल तिमीहरूले बनाएर सक्नुपर्छ भन्थ्यो। हामी नेपाली मात्रै थिएनौँ, अरू अरू देशको नागरिक पनि हुनुहुन्थ्यो। अनि सुपरभाइजरले चाहिँ ठ्याक्कै बिहानै सबैजनालाई तालिम गराउँथ्यो, किनभने काम गर्दाखेरि जिउहरू अलिकति हल्का फुर्तिलो होस् भनेर पिटी खेलाउँथ्यो। हामी लगभग काम गर्ने त्यहाँ 400-500 जना जति थियौँ, सबै देशको मान्छेहरू, हुन त धेरै देशको मान्छेहरू छ। पिटी खेलाउँथ्यो। पिटी खेलाउँदाखेरि धेरै ठुलो एउटा स्कुलमा भर्ना भएर चाहिँ स्कुल पढेको, स्कुलमा चाहिँ प्रार्थना गरे जस्तै त्यहाँ चाहिँ प्रार्थना गर्नु नपर्ने, तर पिटी चाहिँ खेलाउने एकदम। अनि रुल रेगुलेसन त्यहाँको के गर्नुपर्छ के गर्नु पर्दैन, अनि त्यहाँबाट सेफ्टी फर्स्ट भन्ने हुन्थ्यो। सबै तालिमहरू गराइसकेपछि अनि पानी लिएर दिन्छ, एक एक बोतल पानी लिएर दिन्थ्यो। पानी लिएर पानी सानी पिउने, 1 लिटरको पानी हुन्थ्यो। पानी सानी पिएपछि अनि अब काम सुरु हुन्थ्यो। पहिला कतिजना आयो कतिजना आएको छैन, त्यहाँ आफ्नो नाम लिस्ट हुन्थ्यो। नाम लिस्टहरू सबै हेरी आफूले साइन गरिसकेपछि उहाँ तिनीहरूलाई थाहा हुन्थ्यो। 400-500 जना भनेको धेरै नै हो, किनभने गनेर साध्य नै हुँदैन। कतिजना आयो कतिजना आएको छैन भनेर सबै कुरा थाहा हो भएको कारणले चाहिँ त्यसो गर्थ्यो। र हामीले निरन्तरता काम गऱ्यौँ। हामीले काम गर्दै जाँदाखेरि लगभग एक वर्षमा धेरै पैसा कमाएको थियौँ। अनि हामी चाहिँ अब चारजनाले नै एउटाकोमा घरमा पठाउँदाखेरि अर्कोमा रित्तै भएको कारणले सबै हामी धेरै ऋण, लगभग ऋण हाम्रो धेरै धेरै भएको कारणले चाहिँ दुई दुईजना मिलेर चाहिँ पैसा पठाउने। हामी नयाँ पार्टीले, पुरानो पार्टीले के गर्थ्यो थाहा छैन, तर नयाँ पार्टीले चाहिँ हामीले चाहिँ दुई दुईजना मिलेर चाहिँ एक महिनाको स्यालेरी तैँले पठाउने, एक महिनाको मैले पठाउने भन्ने हुन्थ्यो। अनि 2 महिना काम गरेको पैसाहरू चाहिँ हामीले लगभग सेभ गरेर राखेको थियौँ, किनभने इलिगल भइसकेपछि सबै पैसा घर पठाएपछि त्यहाँ अब कुनै बेला त्यहाँबाट भाग्नु पर्यो भनेदेखि पैसा नहुँदाखेरि एकदम गाह्रो हुन्छ। र हामीले क्यास चाहिँ पैसाहरू सबैले पैसा चाहिँ यसो सेभ गरेर राखेको थियौँ। कुनै बेला पुलिसहरू आउने बित्तिकै भाग्नुपर्ने हुन्छ, पुलिसहरूको त्यहाँ चेकिङ भइरहन्छ बेला बेलामा। अनि भाग्नुलाई चाहिँ सजिलो, किनभने जङ्गलको बिचमा चाहिँ घरहरू बनाएको हुनाले चाहिँ एकदम उताबाट सहरबाट रोडबाट पुलिसको गाडी आएपछि पुलिसको गाडी पहिला नै चिनिहालिन्छ, किन भन्दा नेपालको जस्तै पुरा साइरन बजाउँदै आउँछ। त्यही भएर काम गर्दै छ भने पनि अनि सातसुत्त निस्केर काम त्यतिकै छोडेर अनि जङ्गलतिर भागेर धेरै माथि माथि पर पर जङ्गलमा गएर लुकेर बसेर अनि त्यहाँ सबै चेकिङ भइसकेपछि फेरि फर्केर काम गर्न सकिन्थ्यो। त्यति हामी लगभग काम गर्न थाल्दाखेरि लगभग दुईचोटि पुलिस पुगिसकेको थियो त्यहाँ। हुन त सुरागै नभए पनि मान्छेले नभने पनि पुलिसको ड्युटी पुलिसले गरिरहेको हुन्छ। विदेशको ठाउँमा धेरै टाइट हुन्छ, नेपालमा जस्तो ए त्यहाँ जाउँ कि नजाउँ, गए पनि नगए पनि घुस खाने भन्ने हुँदैन। किनभने त्यो घुस खानुलाई त अब एउटै मान्छे सधैँ हिँड्दैन। त्यहाँ भनेको यताको मान्छे उता जान्छ, उताको मान्छे यता आउँछ भने त्यो घुस दिएर पनि फाइदा हुँदैन। त्यही भएर भाग्नु नै जरुरी हुन्छ।
त्यही भएर दुईचोटि हामीसँग साधन नभएको कारणले हामी दुईचोटि भागेर गयौँ। भाग्यौँ हामी, भागेर चाहिँ हामी जङ्गलतिर बसेको थियौँ। र हामी निरन्तरता गर्दै अब कामहरू पनि सकिनु सकिनु लाग्यो भने दुई तला बनाउनु पर्ने रहेछ घर चाहिँ। तर त्यत्रोजना भएको कारणले दुई तला बनाउनु केही समय, लगभग एक वर्षमा दुई तले घर र कति भन्दाखेरि लगभग 40-50वटा घर बनाउनु पर्ने, ठुलो ठुलो लामो लामो, अनि एकै खालको सबै, फेरि सबै एकै खालको निकाल्नु पर्ने भएको कारणले अलिकति टाइम लाग्थ्यो। इन्जिनियर फाल्टै हुन्थ्यो र भुइँ तलसम्म त हामीले मालमिटरहरू बोकेरै ठुलो मेसिन आउँथ्यो, किनभने सबै बालुवाहरू सबै तयार भइसकेपछि त्यसरी नेपालमा जस्तै घोल्ने मेसिन आउँथ्यो। त्यहाँ घोलेर हामीले तलको चाहिँ सबै कम्प्लिट गऱ्यौँ भनेदेखि गाह्रो साह्रो पनि लगभग सकिसकेको थियो। र त्यस्तो नेपालमा जस्तो ठुलो ठुलो ठाउँहरू भए पनि, नेपालमा जस्तै भए पनि, तर ठाउँ चाहिँ ठुलो ठुलो खुल्ला खुल्लै, त्यहाँ चाहिँ एल्युमिनियमको सिसाहरू लगाउँथ्यो। पछि सबै फिनिसिङ भइसकेपछि मात्रै एल्युमिनियमहरू नाप्ने चलन रहेछ। हुन त नेपालमा छ कि छैन मलाई थाहा छैन। त्यहाँ चाहिँ एल्युमिनियमको ढोका हाल्नुभन्दा अगाडि चाहिँ सबै कामहरू सक्नुपर्ने हुन्छ। त्यहाँको कलरहरू भयो, कलरहरू अनि त्यहाँ फिनिसिङहरू सबै भएपछि मात्रै एल्युमिनियमको ढोकाहरू नापेर चाहिँ तिनीहरूले जहाँ आफ्नो एल्युमिनियमवाला कम्पनी छ त्यहाँ गएर चाहिँ पुरै हिसाब गरेर चाहिँ अनि नाप जाप गरिसकेपछि मात्रै लिएर दिन्छ। हामी पैसा कमाउनु भनेर त्यति ठुलो देशमा गएर पैसा कमाउनु भनेर गएको थियौँ, तर हाम्रो भाग्य त्यस्तो हो या जसरी पनि ऋण त तिर्नु थियो, जसरी पनि ऋण तिरेर घर फर्किनु पाएदेखि नेपालमै केही गरेर बरु विदेशी नआउने, नेपालमै केही गरेर बस्ने भन्ने हाम्रो सोच थियो। र हामीले लगभग लगभग कामहरू कम्प्लिट गरेर सकियो। त्यहाँबाट अब हामी त्यहाँबाट निस्किनु पर्ने थियो। अब घर जानुपर्ने, कसरी जाने, पिर पर्यो, त्यहाँ पर्यो फसाद। त्यहाँबाट हामीले घरतिर कुरा गऱ्यौँ। हामीलाई पठाउने एजेन्टसँग कुरा गरियो। कुरा गरिसकेपछि अब हामी घर फर्किने कुरा भयो। त्यहाँ कामहरू लगभग एक वर्षमा सकिसकेपछि अब हामी आफैले टिकट काटेर घर फर्किने कुरा हुँदै थियो। र त्यहाँबाट चाहिँ सहर जानुपर्ने भएको कारणले गर्दाखेरि हामी अब त्यहाँबाट जानुपर्ने भयो। त्योभन्दा जानुभन्दा अगाडि हामीले सबै कुरा गर्नुपर्ने थियो, कसरी जाने, के गरी जाने भन्ने भयो। अनि हामीले मेन पावरमा कुरा गऱ्यौँ। मेन पावरमा कुरा गरिसकेपछि कसैले भन्छ पुलिसको हातमा पुलिसले तिमीहरूलाई पक्रिन्छ, अनि त्यहाँबाट 2-4 महिना जेल राख्छ, अनि त्यहाँबाट मात्रै घर पठाउँछ, त्योभन्दा अरू उपाय छैन भन्छ कसैले। कसैले भन्छ डुप्लिकेट पासपोर्ट बनाउनु मिल्छ, डुप्लिकेट 2-4 दिनको लागिको पासपोर्ट पनि बनाउनु मिल्छ, त्यसरी बनाएर पनि तिमीहरू फर्किन सक्छौ भन्छ। कसको कुरा सुन्नु कसको नसुन्नु। अनि हामी जे भए पनि सहर जानुपर्ने भयो। त्यहाँबाट हामी त्यहाँ सबै कामहरू साथीहरूसँग बिदा मागेर हामी अब सहर जाने भएपछि अनि हामी त्यहाँबाट गाडी चढ्ने ठाउँसम्म जानलाई लगभग लाग्थ्यो, 2-3 घन्टा लाग्थ्यो। अनि हामी अब अलिअलि लुगाहरू किनेको थियौँ, नयाँ नयाँ लुगाहरू लगाएर त्यहाँबाट हामी निस्क्यौँ। सहर निस्केपछि हामी कुरा भयो कि पासपोर्ट बनाएर पनि जान सकिन्छ, नभएदेखि पुलिसको हातमा गिरफ्तार भएर पनि त्यहाँबाट कति महिना पो, 1 महिना पनि हुनसक्छ, 5 महिना पनि हुनसक्छ, 5 वर्ष पनि हुनसक्छ, थुन्छ, त्यहाँबाट तिमीहरूलाई घर पठाउँछ भनेको सुनेको। अनि त्यो बाटो रोज्नु भन्दाखेरि बरु अब पासपोर्ट चाहिँ बनाएर हामी घर फर्किने भनेर कुरा भयो। अनि सहरमा गइसकेपछि दलालीसँग कुरा भयो, एउटा पासपोर्ट कति हजारमा, कति हजार रियालमा ए रिङ्गेटमा चाहिँ एउटा पासपोर्ट बन्छ इमर्जेन्सीको लागि भनेर कुरा भयो। अनि तिनीहरूले भन्छ 3000 लाग्छ एउटा पासपोर्ट बनाएको भनेर भन्यो। 3000 होइन, हामी 4जना छौँ, हामी दुई दुई हजार दुई दुई हजार दिन्छौँ भनेर कुरा गर्यो। अनि हुन त 2000 पनि लाग्थ्यो कि लाग्थेन, तर हामी जसरी पनि घर जानु परेको भएर हामीले दुई दुई हजार रिङ्गेट दियौँ। अनि त्यहाँबाट हाम्रो डुप्लिकेट पासपोर्ट बन्यो। हामी पासपोर्ट एक दिनमा नबन्दो रहेछ, धेरै मान्छे आउने भएको कारणले टाइम माग्यो। लगभग हामीलाई 2 दिन जति टाइम मागेर 2 दिन जतिमा हाम्रो पासपोर्टहरू भइसक्यो। अनि त्यहाँबाट हामी नेपाल निस्क्यौँ। नेपाल निस्किसकेपछि त्यहाँबाट आनन्द जे होस्, नेपाल निस्किनु पाएदेखि सबैभन्दा ठुलो कुरो त्यही हो भन्थ्यौँ र हामी सफल पनि भयौँ। यस्तो विदेशमा घटेको घटनाहरू हुन त धेरै छ, एउटाको मात्रै कहानी होइन, हजारौँ लाखौँ मान्छेहरूको त्यस्तै कहानीहरू भइरहेको छ। कति मान्छे पहिला पहिलादेखि अहिलेसम्म विदेशमै छ, कतिजना साथीहरू विदेशबाट आफ्नो देश फर्किसक्नुभयो। हाम्रो यो चारजनाको जीवन कहानी तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, नहिचकिचाउनुहोला, लाइक कमेन्ट गर्नुहोला। भिडियो बनाउनु धेरै मेहनत हुन्छ साथीहरू, तपाईँहरूको सपोर्ट भयो भने आगामी दिनहरूमा धेरै मान्छेहरूको जीवन कहानी तपाईँहरूको साथमा लिएर आउनेछु। म नवीन चामलिङ राई, आमा बुबा युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण मेरो देश विदेशमा रहेर रहनुभएको मेरो साथीहरू, तपाईँहरूलाई धेरै सम्झना, धेरै माया। यसरी नै आगामी दिनहरूमा पनि तपाईँहरूले साथ सपोर्ट दिँदै जानुहोला, सहयोग गर्दै जानुहोला। तपाईँहरूलाई अप्ठ्यारो पर्दा पनि मेरो भिडियोमा आएर कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको रिप्लाई म दिनेछु। तपाईँको लामो लामो भिडियोमा कमेन्ट गर्नु मिलेन भने पनि म सर्ट भिडियोमा भए पनि तपाईँको लामो भिडियोमा कमेन्ट गर्नु मिलेन, सर्ट भिडियोमा गरिदिएको छु है भनेर म तपाईँलाई त्यसरी जवाफ दिनेछु। म ठुलो मान्छे बन्नु खोजेको होइन, तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूकै धेरै खाँचो छ, तपाईँहरूको माया साथ सपोर्ट धेरै खाँचो छ। तपाईँहरूले पुरा यो बाबुलाई, यो भाइलाई, यो दाइलाई, यो भतिजलाई, यो नातिलाई सबैले धेरैभन्दा धेरै माया दिनुहोला, साथ दिनुहोला। म पनि केही गर्न चाहन्छु, म पनि केही बन्न चाहन्छु। तपाईँहरूको माया साथ सपोर्ट पाएँ भनेदेखि केही न केही नभए पनि अगाडि बढ्ने एउटा हौसला मिल्छ। कमेन्ट गर्नुहोला, तपाईँहरू कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि च्यानलमा जोडिनुहोला र मलाई पनि जोडिने आग्रह गर्नुहोला, म पनि जोडिन्छु। चिन्ता गर्नु छैन केही, मैले पिर पनि चिन्ता पनि गर्दिनँ, किनभने तपाईँहरू जस्तो राम्रो राम्रो मिलनसार साथीहरू मैले धेरै पाएको छु। आशा छ कि तपाईँहरू एकदम भला छ, तपाईँहरू एकदम आराम हुनुहुन्छ होला। म पनि एकदम आराम छु। भिडियो बनाउँदाखेरि अलिकति अड्किन्छ, बोली जिब्रो लटपटिन्छ। सिक्ने क्रममा छु, सिक्दैछु। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट पुरा मलाई चाहिरहन्छ। यो मलेसियाको घटना चारजनाको मात्रै होइन, यस्तो चारजना लाखौँ चारजनाहरू हुनुहुन्छ। उहाँहरूको पनि आफ्नै आफ्नै कथा, आफ्नै आफ्नै व्यथा छ। फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिले तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन, शुभ रहोस्।